सर, यस 12औं वार्षिक साधारण सभाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, साथै यस संस्थाका समिति उपसमितिमा रहनुहुने सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू र सम्पूर्ण सेयर सदस्यज्यूहरू, म यहाँ बोलिरहँदाखेरि राज्यको केही नीति विपरीत पनि बोलेको छु भन्ने महसुस भएको छ। राज्यले के भनेको छ भने भर्खरै प्राधिकरणले भाषण नगर्नुहोस् है भनेको छ। तर के छ भनेदेखि राज्यले सहरका सहकारीहरू, ठुला सहकारीहरूको आधारमा मात्रै त्यो नीति बनाए जस्तो मलाई लाग्छ। किनभने हामी यहाँ यति भेला रहँदाखेरि यो हाम्रो विशाल कृषि सहकारी संस्थाको आत्मीयता जोडिन्छ, अपनत्व जोडिन्छ र हामी सरकारी निकाय र यसमा आबद्ध भएका सदस्यबीच भाइचारा बन्छ। किनभने मलाई लाग्छ विशाल कृषि सहकारी संस्थाले वार्डमा मात्रै भएको एक्लो सहकारी संस्था हो। प्राय झापा जिल्लामा यो काहीँ पनि त्यस्तो छैन। यहाँ हाम्रो वडा नम्बर 10 मा विशाल कृषि सहकारी संस्थाले एउटा मात्रै संस्था छ। यस अगाडि बसन्तसँग एकीकरण भएर यो संस्था बनिएको छ। म प्रतिवेदनमा ज्ञान सरले सम्पूर्ण भनिसक्नुभयो। मेरा दुई चार कुरा सुझावको रूपमा र भोलि गर्नुपर्ने कुराका रूपमा मैले राख्दैछु। हामीले विशाल कृषि सहकारी संस्थालाई दिगो सहकारी बनाउनका लागि बाल बचत सदस्यलाई वृद्धि गर्नु जरुरी छ। यस वडा नम्बर 10 मा रहेका साथै यस संस्थाले क्षेत्र रहेको अर्जुनधारा नगरपालिका, हल्दीगढी गाउँपालिकाको 1 नम्बर वार्डमा रहेका बाल सदस्यहरूलाई यसमा जोड्नु जरुरी छ। बाल सदस्यमा वृद्धि गर्नुहोस्, किनभने भोलि तिनै बालबालिका 18 वर्ष पुगिसकेपछि यो संस्थामा सञ्चालक समिति विभिन्न उपसमितिमा लिएर जानुपर्छ र संस्था दिगो हुन्छ भन्ने लाग्छ। र दोस्रो कुरा, यस वडामा रहेका सम्पूर्ण वासीहरू यस संस्थाको सदस्य हुनुपर्छ। त्यसले गर्दा यो संस्थालाई दिगो बनाउन सहयोग गर्छ। र विशाल कृषि सहकारी संस्थाले भनिसक्दा यो कृषिसँग जोडिनुपर्छ। त्यसका लागि मैले गत वर्ष पनि वडाध्यक्षज्यूलाई अनुरोध गरेका थिएँ, 2 लाख रुपियाँ विनियोजन भइराखेको अवस्थामा अब वडाले अलिक बजेट वृद्धि गर्नुपर्छ। 2 लाखबाट 5 लाख पो बनाउने हो कि? वडाध्यक्षज्यू यहीँ हुनुहुन्छ, वार्ड सदस्यज्यू यस संस्थाकै सचिव। किनभने धानको बिउ प्राप्त गर्नेमा किसानहरूलाई अलिक कठिनाइ भएको थियो कि जस्तो लाग्छ। सक्यो बिउ सक्यो हाम्रो भनिराख्नु भएको थियो संस्थाबाट, किसानहरू आइराख्नु भएको थियो बिउ छ कि छैन भनेर। त्यो अनुदानको प्राप्त गर्ने बिउ भएको कारणले त्यो बजेट नपुगेरै कम्ती भएको हो। यदि अलिकति बजेट वृद्धि हुन्थ्यो भने त्यसले यस संस्थामा आबद्ध भएका सेयर सदस्य, यस वडामा भएका किसानहरूलाई राहत पुग्थ्यो। र अर्को म वडालाई नै अनुरोध गर्छु, हामी यस संस्थाको एकमात्र, यस वडाको एकमात्र संस्था हो। अब यस वडाको समृद्धिका लागि, यस वडाको विकासका लागि, यस वडाको उन्नतिका लागि कृषिलाई नै जोड दिनुपर्छ। त्यसका लागि कृषि अवलोकन भ्रमणका लागि म वडाध्यक्षज्यूलाई अनुरोध गरेँ, यस वडा र अन्य यस संस्थाको क्षेत्रभित्र रहेका ठाउँहरूको कृषि समूह, कृषि फर्म, सहकारी कृषकहरूलाई अब जोडेर कृषि अवलोकन भ्रमणमा लगेर अघि ज्ञानी सरले भन्नुभयो पकेट क्षेत्र निर्धारण गर्न। संस्थाले दिगो रूप हासिल गरिसक्यो, 12 वर्ष भइसक्यो। अब यससँग आबद्ध भएका सदस्यहरूलाई कसरी उन्नति गर्ने, कसरी अगाडि बढाउने भन्ने कुरामा सहकार्य गर्नु जरुरी छ। र अर्को कुरा, सम्मानित हुनुहुने सबैप्रति आभार छ, उहाँहरूलाई सम्मानित जीवनको शुभकामना। र त्यो नामावली पनि यो प्रतिवेदनमा जोड्नुपर्छ। आगामी समयमा प्रतिवेदन बनाउँदाखेरि सम्मानित भएका व्यक्तिहरूको नामावली यसमा प्रतिवेदनमै रहोस्, किनभने यो दस्तावेज हो। भएन भने पनि यहाँ जोडिएन यो चोटिको, त्यसलाई चाहिँ अब माइनेट बनाउँदाखेरि लेखेर जानुहोला।
त्यो दस्तावेजको रूपमा रहन्छ। शुभकामना छ। र भवन बनाउने कुरामा अगाडि बढ्नु भएको छ। प्रतिवेदन हेर्दाखेरि भवन बढाउने कुरामा अगाडि बढ्नु भएको छ, जग्गा किन्ने कुरामा अगाडि बढ्नु भएको छ। त्यसका लागि कोषमा वृद्धि गर्नु जरुरी छ। कोषमा वृद्धि गर्नका लागि सदस्यलाई आह्वान गरेर पनि गर्न सकिन्छ। भवन बनाउनका लागि तपाईँहरूले 100-100 रुपियाँ या हजार हजार रुपियाँ कति दिन सक्नुहुन्छ, संस्थाले भवन बनाउँदैछ कोषमा आबद्ध हुन गर्नु पर्यो भनेर भन्न सक्नुहुन्छ। नभए जगडा कोषले मात्रै धान्न सक्ने अवस्था नहुन सक्छ। त्यसका लागि सम्पूर्ण सेयर सदस्यहरूलाई तयारी रहन का लागि पनि म पनि यसको सदस्यै हुँ र त्यसका लागि पनि मैले सबैप्रति आह्वान गरेँ। र नाफामा केही कमी भएको छ भनेर अध्यक्षज्यूले भनिरहँदाखेरि त्यो हाम्रै कारणले हो। त्यो सञ्चालक र उपसमिति भन्दा पनि सदस्यको कारणले भइराखेको छ। किनभने सदस्यले समयमा ऋण नतिर्दिँदाखेरि, सदस्यले समयमा ब्याज नबुझाइदिँदाखेरि कर्जा सुरक्षण कोषमा पैसा नाफाबाट छुट्याउनु पर्ने, छुट्याउँदाखेरि नाफा कम्ती हुन गएको देखिन्छ। यदि त्यो ऋण आगामी वर्ष उठेर आयो भने फेरि आगामी वर्ष त्यो नाफामा जाने हुँदाखेरि नाफा वृद्धि हुन्छ। बुझाइ दिनुभयो भने संस्था अझै दिगो हुन्छ भन्ने लागेको छ। र अन्त्यमा म सम्पूर्ण सदस्यहरूलाई म अतिथि या सदस्यकै हैसियतबाट के भन्न चाहन्छु भने यो प्रतिवेदन लगेर राख्ने काम नगरिदिनु होला। यो प्रतिवेदन पूर्ण रूपमा पढिदिनु होला। हजुरहरूले यसो हेर्दाखेरि कतिजनाले, म पनि 50को हाराहारीको मान्छे, चस्मा लगाएको छु, कतिजनाले पढ्न सक्नु भएन भने छोराछोरीलाई पढ्न लाएर भए पनि हेरिदिनु होला। यो संस्थाको दस्तावेज हो। सबै कुराहरू सञ्चालक समितिले आगामी समयमा के गर्ने के नगर्ने भनेर यहाँ उल्लेख गरेका छ, अङ्कसहित उल्लेख गरेका छ। लेखा सुपरिवेक्षण समितिले पनि गरेका छ, आर्थिक समितिले पनि गरेका छ, लेखा परीक्षणको पनि छ। सबैले सही गरेर उपलब्ध गराएको यो दस्तावेज पढ्नु जरुरी छ। पढियो भने के हुन्छ भनेदेखि यसमा भएका ज्ञान बढ्छ। यसमा भएका कुराहरू तपाईहरुलाई सोध्न, यो के भनेको, तपाईले चाहे सही नै लेखेको भए पनि यो के भनेको भन्दाखेरि बुझाइदिनु भयो भने सजिलो हुन्छ। र छलफल अहिले नै पनि छलफल गर्न सकिन्छ र सुझावहरूलाई भोलि पनि दिन सकिन्छ। किनभने माइनर तयारी नहुन्जेलसम्म यो चाहिँ सुधार गर्नुपर्ने छ है भनेर तपाईहरुले कार्यालयमा आएर भन्न सक्नुहुन्छ। र यो अर्को कुरा के छ भने सदस्य कार्यालयमा पुग्नु भएको सदस्यहरू म यहाँ धेरै अनुहार देखाएको छु, म पनि आउँदाखेरि भेटेको दिन्छु। तर सदस्य, सम्पूर्ण सदस्य 3700 सदस्यले नै पनि विशाल कृषि सहकारी संस्था लीको कार्यालय भवन, कार्यालय, कर्मचारी, सञ्चालक, लेखा, विभिन्न उपसमितिहरू चिन्नु, जान्नु, बुझ्नु जरुरी छ। किनभने यो समिति 4 वर्ष कार्यकाल हुन्छ, सकिएपछि अर्को आउँछ। अर्को आउँदाखेरि तपाईँहरू हामीकै बिचको अनुहार आउने भएकोले संस्थाप्रति ध्यान दिनु जरुरी छ। त्यहाँ तपाईँले गरेको बचत, मैले गरेको बचत, हामी बाख्रालाई खोले दिन्छौँ, घाँस दिन्छौँ, खोरमा राख्छौँ, दाम्लो बाँध्छौँ, सबै थोक गर्छौँ। यो पनि पैसा राखेको त्यही सम्झिनुपर्छ। मैले पैसा राखेको छु, मैले नियमित बचत राख्नुपर्छ, त्यो मेरै पैसा हो, त्यसले गर्दा संस्था दिगो हुन्छ भन्ने कुरामा जानु जरुरी छ। धेरै सहकारी संस्थाहरू बिग्रिँदाखेरि सञ्चालक र समिति उपसमितिमा आरोप लाग्छ, यद्यपि त्यो पनि हो। तर सदस्य चनाखो भएर मेरो संस्था के छ भनेर टोटल बुझिदिनु भयो भने भाग्ने ठाउँ हुँदैन। त्यो अगाडि नै थाहा हुन्छ कि मेरो संस्था यो हुँदैछ भनेर तपाईँहरूले आएर लु लु यो यो गर्नुपर्छ अध्यक्षज्यू, तपाईँहरूले यो गल्ती गर्नुपर्छ भनेर भन्न सकिन्छ। सदस्यहरू चाहिँ कर्मचारी छँदैछन् अनि कर्मचारीलाई पैसा दिने अनि कर्मचारीले लगेर राखिदिने अनि त्यहाँदेखि खाता हेर्ने ठिक छ भन्ने गरेर मात्रै हुँदैन। दिनुहोस्, कर्मचारीलाई पैसा दिनुहोस्, तर उहाँ आउनुहुन्छ, तपाईँ पनि भोलिपल्ट पर्सिपल्ट महिनामा एक दिन सहकारीमा आइदिनु भयो भने तपाईँको संस्था कहिल्यै बिग्रिँदैन, कहिल्यै केही पनि हुँदैन। किनभने तपाईँ अब सदस्यले निगरानी गरिराखेको छ है भन्ने हुन्छ। यति भन्दै संस्थालाई वार्षिक साधारण सभा, यो 12औं वार्षिक साधारण सभा भव्य रूपमा सम्पन्न होस्। केही छिनमा यसबारे छलफल हुँदैछ। हामीले धेरै कुराहरू भन्यौँ र तपाईँहरूबाट पनि आउनुपर्छ।
र संस्थालाई दिगो बनाउन, दिगो बनिसकेपछि कसैले पनि चलाउन सक्दैन, हलाउन सक्दैन। जतिसुकै माथिका उथल पुथल आए पनि विशाल कृषि सहकारीलाई हमेसी कसैले पनि चलाउन सक्दैन। यसमा म पनि ढुक्क छु, सञ्चालक समितिप्रति पनि ढुक्क छु, लेखा समिति हामी सबै छौँ। वार्ड अध्यक्षज्यू ढुक्कै बसिराख्नु भएको छ, किनभने वार्डकै निगरानी गर्ने मान्छे, नियमन गर्ने मान्छे, उहाँले पनि यस संस्थामा सेयर सदस्य हो। हामी सबै छौँ। यति भन्दै मेरा भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय सहकारी।